I always start my day with a workout session and yes, आज पनि मैले मेरो वर्कआउट सकाइसकेँ। Today I trained my shoulder and it was a pretty good workout. तपाईँहरू चाहिँ वर्कआउट गर्नुहुन्छ कि हुँदैन? You need to be stay fit, stay healthy. I gain 2 kgs of weight right now. My body weight like 82 छ and I want to reduce that weight also with अलिकति सेप पनि आऊँ भनेर। अब विन्टर आउँदैछ, मेनी पिपल लाइक आ विन्टरमा मतलब हुँदैन भनेर, but you need to always stay healthy and stay fit. That's the main goal. So मेरो आजको workout session almost done. I just do few sets and then head back to the hospital and where कथाले कहाँ लान्छ। See you. It's almost gonna be 2 hours workout गरेको and finishing today's workout with the cardio and weight reduce गर्नु पऱ्यो नि त, like you guys got to do the cardio set. So yes, आज मैले 30 minutes जति cross trainer. Now I'm gonna go just run for a while and then done with the workout. Like car जिमले चाहिँ होल बडीलाई स्ट्रेन्थ एन्ड कोर मसल्सहरू स्ट्रेन्थ गरेर राम्रो बनाउँछ and at the same time cardio भन्ने बित्तिकै it goes towards यो हार्ट क्या, मुटुलाई राम्रो पम्प गर्ने, कोलेस्ट्रोलहरूदेखि लिएर धेरै रोगहरूबाट बचाउने चाहिँ कार्डियोले हो। सो दुइटा मिक्स गरेर गर्नुपर्छ। So today I workout shoulder and 30 minutes cardio, done for the day. Let's go. Look at आजको धरानको वेदर, वाउ, यस्तो मजाले घाम लागिरहेछ आफ्टर सो लङ। नत्र अस्तिदेखि oh my god, it was like raining raining raining, 5 दिन लगातार रेन गऱ्यो। And look at me, I don't look so clumsy. कपाल यत्रो लामो छ, यत्रो दाढी आइरहेछ। I need to make myself अलिक ग्रुम अप क्या। And today it's a Tuesday, but मैले आज हस्पिटलमा लिभ लिएको किन I was not like, म काम गर्दा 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 यतिसम्म उयो भइसक्यो कि लाइक एक कोरो भइसक्यो क्या। बिहान उठ, वर्कआउट गर, हस्पिटल जाऊ, फेरि बेलुका 5 बजी छुट्यो, same thing repeating 365 days. Oh my god, I get like sometimes. अनि आज चाहिँ I just want to take a break, so म आज हस्पिटल गएन, I took a leave and today is my grooming day. I want take like myself, आफ्नो टेक केयर गर्नु पनि पर्छ नि त कहिलेकाहीँ। एभ्री डे जहिले कुदाएछ कुदाएछ, that's not the thing what's happening. So I had lot of shoots also. आज धेरैवटा ब्रान्ड्सहरूको कामहरू पनि छ, त्यही भएर पनि I took leave and today let's go to groom up. यो मान्छेलाई त सबैले चिन्नु पऱ्यो, हाम्रो वान एन्ड ओन्ली दारी दाई। सो the thing is, हाम्रो दाईले नै सबै हेल्प गरेर हुन्थ्यो, पवन दाईलाई, हाम्रो कपाल काट्ने दाईलाई, दाडीको दाईको मुख पनि हेर्नु, मेरो पनि त्यस्तै छ। अब बिरामी हेर्नु जाने भनेपछि यसो फलफुल लिएर जाऊँ न होइन, दाईले खान्छ अलि जुस सुस बनाएर भए पनि। सो
अनि के भन्छ हौ अब?
पवन दाईको चाहिँ खासमा मुखको अपरेसन भएको हो, सो त्यही भएर उहाँले चपाउनु त अप्ठ्यारो हुन्छ। खासमा दाईले सुपारी चाहिँ बेसी खाएको होइन त, सुपारी बेसी खाएर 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 त्यो मुखै नखोल्ने भएर मुखको त्यो सबै
ए पवन हाम्रो यहाँ उसको
अपरेसन गरेर अस्ति हामीले यो भागै फाल्दैछ क्या। अब त्यहाँ I don't know क्यान्सरै भएको,
होइन, त्यो रिपोर्ट आउन बाँकी छ।
रिपोर्ट आउनु बाँकी छ। सो
अब यही भन्ने, यही कारणले भन्ने थियो त।
होइन, त्यो ओरल सबम्युकस फाइब्रोसिस भन्छ क्या, जो मान्छेले बेसी सुपारी खान्छ नि त्यसको मुख खोल्दैन, त्यो चाम्रो हुन थाल्छ क्या मासु। So that thing happen. अब चपाउनु नसकेपछि फलफुल चट्टसँग जुस बनाएर खानुहुन्छ भनेर।
अघि त्यो उहीँभित्रै छ, ल्याइसक्यो।
हाम्रो पवन दाजु त हस्पिटलतिर जानुभएको रहेछ। So for time being let's go and have a hair cut. त्यो त हान्नै हान्छु त म चाहिँ हान्छु आज।
नो सेभ नोभेम्बर हो।
के को नोभेम्बरमा नो सेभ होइन, आज त हेयर कट हान्ने नै हो म त any how. So it's been like more than 2 वर्ष भयो होला मैले चाहिँ पवन दाइले नै मेरो कपाल काटिदिनुहुन्छ क्या प्रायःतिर चाहिँ। एन्ड त्यही भएर पनि it's a habit, like जसले काटिरहेको हुन्छ त्यहीसँग काट्नु मन लाग्छ। आज ट्राइङ अ न्यू प्लेस। अब लेट्स चाहिँ दाजुहरूले कस्तो चाहिँ काटिदिनुहुन्छ है मेरो आज। मलाई क्या क्लिक भयो क्या, पहिला पवन दाईसँग कपाल काट्दाखेरि पवन दाईलाई म गाली गर्थेँ क्या, दाई यो मुखको भोला चाहिँ नखाऊ नखाऊ, राम्रो होइन हेल्थको लागि, तपाईँको क्यान्सर हुन्छ मुखको, यो हुन्छ, मुख खुल्दैन, पिरो हुन्छ, मासु चाम्रो बनाउँछ भनेर कति कराउँथेँ। दिएको दिए बिहानदेखि दिएको दिए गर्थ्यो, म गाली कति गर्थेँ। अनि एकचोटि चाहिँ खानु बन्द गर्नुभएको थियो दाइले, अलिकति मुखमा त्यो पिरोहरू घाउहरू आउनु थालेर। बट दाइको जुन चाहिँ त्यो उयो छ होइन, दाइको जुन चाहिँ त्यो घाउ थियो एकदम चाँडो ऱ्यापिडली स्प्रेड भएर चाहिँ had to go undergo surgery. So that's the thing what happen to हाम्रो पवन दाईलाई। अब जे भए पनि भाइले पनि राम्रो काटिदिइरहनु भएको छ, मलाई चित्त बुझिरहेछ काटेको दाइले। अब लेट्स चाहिँ कस्तो फाइनल लुक चाहिँ के हुन्छ, I show you guys. सुरु गरौँ।
So this is the final look. आजको दामी काटिदिनु भयो, धन्यवाद तपाईँलाई। म त यस्तो खालि पवन दाईसँग मात्रै चित्त बुझाउने मान्छे हो, तर आज चित्त बुझाएँ, राम्रो लाग्यो। Now जाउँ ल। ए साँच्ची क्युआर ल्याउन, पैसा त तिर्नु बिर्सिरहेँ। क्या दामी लाग्यो क्या मलाई नै, कस्तो मजाको काट्दै जस्तो फिल भयो। अब I'm back to धर्म दाईकोमा। एन्ड now धर्म दाईले लाने हो। ओ धर्म दाई, धर्म दाजु एन्ड हाम्रो फलफुलहरू सबै लिएर हामी लाग्यौँ। मलाई पवन दाईको घर क्या दामी लाग्यो यार, व्हाइट हाउस हाम्रो जस्तो रहेछ। It's pretty like old कहाँ गाउँको जस्तो क्या, मजाको लाग्यो क्या घर। पवन दाई बाह्र हो बाह्र, किधर हो आप? बिचरा मेरो पवन दाईको गाह्रो भयो नि हो। ल दाईको चाहिँ अहिले यस्तो छ, तर धेरै रिकभरी भइसक्यो है पवन दाई। यताबाट अपरेट गरेर यतापट्टि उयो गरेर आएछ, ठिक छ। अब जाति हुन्छ बिस्तारै, नो निड टु वरी। आराम गर्नु, रेस्ट गर्नु, त्यहाँ जुस सुस मजाले अब छिटो फिट फाट भएर हेल्दी भएर अनि फेरि काट्नुपर्छ होइन। मलाई फेरि हप्तामा दुईचोटि कपाल काट्नुपर्छ। ल आराम गर्नुहोस् है। त्यही भएर तपाईँहरूले पनि त्यस्तो avoid everything whatever does harmful to the health.
पुरै कपाल यता बढेर यता बढेर दारी
दारी दाईको कपालै लामो भइसक्यो कपाल। अनि पवन दाई के भन्छ, म मास्क लाएर काटिदिन्छु भन्छ क्या।
भोलि
फेरि पवन दाईको अर्कै त छुट्टै स्वयाग छ क्या। ल आराम गर्नु, ल ल राम्रो गर्नुहोस्, आराम गर्नु। अब जे भए पनि ठिकै छ, पवन दाई is recovering, getting back to normal, केही भएन धन्न। अब क्यान्सर पुरै स्प्रेड जस्तो भएन, भएको भए त झन् त्यो बायोप्सी नेगेटिभ आयो कहिले काहीँ हुन्छ क्या, क्यान्सरै हुनसक्छ क्या यस्तो केसमा। किनभने त्यो सुपारीले नै हो नि त ट्रिगर गरेको। सुपारीले खाएपछि दाईको मुख आँ गरेर मैले पहिला हेर्दा पुरै चाम्रो थियो क्या टोटली।
पहिला सानो थियो होइन, अनि दाइले फेरि कन्टिन्यू त्यो जुबेन गार्गल युज गर्दै सुपारी युज गर्दै गऱ्यो क्या,
फेरि हो बायोप्सी गरेर पनि के गर्यो दाइले गल्ती भन्दाखेरि काटेको घाउमा त त्यो खानु भएन नि त सुपारी, फेरि खायो, अनि त्यो पछि त्यसले त ट्रिगर गर्यो नि त, त्यो भएर पनि हो।
फेरि रिपिट रिपिट।
एनिवेज गेट वेल सुन लेखिदिनु होला सबैजनाले। अब बिचरा गरी खाने मान्छे, उहाँको पनि कति अब एक महिना बन्द भएपछि उहाँलाई त हार्म हुन्छ हुन्छ अफकोर्स। अब दबाईको पनि टन्नै रहेछ। अनि what I plan is like मैले 10,000 चाहिँ म दिन्छु दबाईको दाईको भनेर, ल दाजुलाई अब गएर हालिदिने। एन्ड then let's go धर्म दाईकोमा। फास्ट मेडिकल हाम्रो धर्म दाईको, यहीँबाट म्याक्सिमम् हामीले औषधि लिने, घरमा पनि केही भयो भने एन्ड सबै कुरा दाजुले नै हो। दाइले पनि धेरै हेल्प गरिदिनु भएको छ पवन दाईलाई पनि। अब मेन त नभएको बेला औषधि होइन बाँकीमै दिनु पछि दिन्छु भन्दा नि that's the biggest thing क्या। So thank you so much दाइलाई पनि। खै क्युआर ल्याउनु, म हालिदिन्छु। ल आयो तपाईँकोमा पैसा। rich, अब रिच हुनु, अझै राम्रो काम गर्नु
Thank you so much. Rich हुनुभन्दा नि यस्तै हेल्प गर्न पाइयोस् भन्ने टाइपको हो।
पाइयोस्। हो
अनि पवन दाईलाई यत्रो हेल्प गरिदिएकोमा चाहिँ हाम्रो डक्टर ससङलाई धेरै धेरै धन्यवाद होइन।
के हेल्प बिचरा। मेन कुरा त उहाँको बिजनेसै ठप्प छ नि त अहिले, अनि त्यो टाइममा कसरी धेरै लोड पर्छ क्या। अब यतिमा भए पनि उसको औषधिको पार्ट अलिकति भयो भने धेरै हेल्प भयो नि त उसलाई।
हो, धेरै धेरै हेल्प, धेरै नै।
पछि उसले कमाउँछ होला होइन, उसले पनि मलाई केही पछि दिन मलाई चाहिएको बेला कसैले उसले नभए कसैले गर्ला नि त। मैले त्यही सोध्छु क्या जहिले पनि। ल दाइ अरू कुरा त्यस्तै हो। अब सावर लिउँ, फ्रेस हौँ एन्ड then सबैजनालाई भेटौँ होला। भाइरल दिदी किन पक्रिनु? ओ भाइरल दिदी के छ हाल खबर? तेरो डग होइन पक्रिन, भाइरल दिदीको डग हो क्या खासमा ब्रुनो चाहिँ। Welcome back to the house. भोक एकदम। ओ यसलाई नुहाइदिएन हौ
नुहाइसक्यो, हिजै नुहाएको, हिजो नुहाएर हिजो भाइको
हिजो? ए नुहाइ मात्रै दिएको रहेछ ब्रुनो, हिजो पहिला भाग दिइसकेको थियो भाइ। खै यसलाई पनि तानेर कहाँ हुर्काउँछ क्या यसले त।
नयाँ किनेको यो अस्ति टुटायो नि त।
के सिक्री किन त्यो पनि छुट्याइदियो? वाह ब्रुनो, तँलाई खाना बेसी भएको कि?
ऊ यो ढोका त्यसले झारिदियो यहाँ।
आज मैले बिहानदेखि I have nothing for the lunch, केही नै खाएको छैन क्या। अब मैले गएर स्ट्रेट फर्स्ट मिल नै भात आजको। ब्रुनोले भाइरल दिदीसँग फुटबल खेल्दैछ त्यहाँ। ओ जाला से त। यस ब्रुनो, यस यस, ऊ त्यहाँ छ। तेरो दाँत जान्छ है ब्रुनो, तेरो दाँत भएको छैन फेरि म केही गर्नु सक्दिनँ। हो ठुलो बलसँग चाहिँ खेल्न, सानो बल होइन क्या ब्रुनो, ठुलो बल। यो बलसँग खेल्न, यो बलसँग, यो बलसँग चाहिँ। टेबलमा खाना ट्यान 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 रेडी भएर आइसकेको छ। यति हो आज क्वान्टी चाहिँ। म त आज क्वान्टी मात्रै खान्छु, म डाइटमा छु पुरै। अब ममलाई कति ल्याङ ल्याङ गरेको भन्नुहुन्छ नि।
त्यो ल्याङ ल्याङ होइन क्या, खिच्चा मात्रै गरेको। आज लन्चमा मेरो सबसे फेभरेट भनेको सोयाबिन हो, किनभने मासु खानु बन्द भएपछि this was the chicken what we had in the house and we got साग एकदम ब्यालेन्स वेमा छ क्या। अनि यो बैगुन पनि लास्टमा चाहिँ एयर फ्राइड रहेछ क्या, it's not like तारेको होइन, दामी छ। सबसे दामी चाहिँ आज क्वाटी बनाउनु भएको छ। क्वाटी को कोलाई थाहा छ? यो क्वाटी भनेको चाहिँ सबै हुन्छ क्या यसमा, दालको पनि जे जे दाल गेडागुडी हुन्छ सबै हुन्छ। यो चाहिँ मेरो फेभरेट हो क्या, यो राख्दिनँ, अझै सेक्नु न।
गर्दैछु त, त्यो खाँदै गर न।
यो जे खाए पनि एउटा क्रन्चिनेस चाहिँ चाहिन्छ क्या मलाई यो राइसमा। लन्च सक्ने बित्तिकै हाम्रो घरमा फ्रुट्स आउँछ क्या। फ्रुट्समा फर्स्ट फ्रुट यो छ, सेकेन्ड फ्रुट के छ भन्दाखेरि यो के हो?
म सुन्तला साँधेको,
भोगटे। खै मलाई चाहिँ भोगटे साँधेको अरे, अनि अहिले चाहिँ सुन्तला साँधेको हुन्छ। अनि यो मैले
सुन्तला, एप्पल, बनाना
जे मलाई त्यो त नबनाउनु न हौ,
के त्यो बनाएको हो नि, राम्रै हो।
मलाई चाहिँ खासमा भोगटे साँधेको खा भनेर टक्क दिनुभयो। यस्तो खान्छ भोगटे त छैन, केरा सुन्तला स्याउ मात्रै छ। त्यो स्टाइल हुने बित्तिकै हुँदैन क्या सबै कुरा।
ज्यामिर पनि थियो,
के थियो,
ज्यामिर अमिलो ज्यामिर पनि थियो। अनि तल के भन्छ राखेको छ भोगटे।
मेरो कपाल काट्ने दाइलाई मैले 10,000 रुपियाँ दिएँ, मेडिसिन खर्च तिर्थेँ उहाँको।
कहाँ थियो?
होइन, उहाँको अस्ति सुपारी भक्कु खानुहुन्थ्यो कि, अनि क्यान्सर स्यान्सर टाइपको भएछ क्या अलिअलि, अनि मुखै यति काट्नु भएको क्या
ओम नमः शिवाय। कसले?
त्यो दाइले। अब त्यो दाइ बेरोजगार हुनुभयो 1-2 महिना 3 महिना। अनि आज पनि म कपाल काट्न आएको भनेको दाइले के अरे, अब म मास्क लाएर भयो भने म काटिदिइहाल्थेँ त भन्छ।
Oh God,
अनि दिएँ, फलफुल किनेर लग्थेँ, अनि त्यही हो, अनि दिएँ अलिअलि।
very good, very good. If you have, you should share with.
10,000 रुपियाँ दिन्न अब, कस्तो दिन्न, मसँग लास्ट 10,000 रुपियाँ थियो, सक्यो त्यो पनि, अब पैसै छैन।
यसले तँसँग छ नि।
ल बाई बाई, तपाईँ जाने होइन कि नजाने? जाने भए उठ्नु नि त। दिन पनि बिहानबाट रात पर्न आँटिसक्यो and still we are hustling since morning. I'm hustling hustling hustling. अब it's time, what you know, आजको भ्लग चाहिँ आजै हाल्ने मेरो प्लान छ। किन भन्दाखेरि हिजो मैले केही पनि सुट गर्न, sometimes I feel like I shouldn't vlog, I should stop. Sometimes आफ्नोलाई पनि टाइम चाहियो नि त। So yesterday was a day, it was all for myself, and today is the day I have to hustle hard, make videos for you guys, for myself. Cause मैले भिडियो जहिले पनि एउटा रहरले बनाएको क्या, प्यासनेट भन्छ नि, प्यासनले बनाएको, नट जबरजस्ती कहिले बनाएन। So when I love to do it, I give my 100% and त्यो भिडियो पो मजा आउँछ क्या हेर्न, न त जबरजस्ती गरेको झ्याउ लाग्छ। So yeah, let's go now. I have to drop mom to the beauty parlour. यो पेट्रोल गाडीलाई नि के हुन्छ मेन समस्या थाहा छ? पम्प हाले गरे, हाल हाल हाल, फेरि फ्युल हाल फ्युल हाल फ्युल हाल्दा हाल्दै बुढो भइन्छ। बट लङ ड्राइभमा चाहिँ यही गाडी फेरि बबाल काम गर्छ क्या। अब इभी गाडी पनि राम्रै गर्छ, बट रोक चार्ज गर, रोक चार्ज गर, रोक चार्ज गर, अलिक झ्याउ झ्याउ लाग्यो। अनि I have like drive EV cars, साँच्चीकोमा efficient हुन्छ क्या सिटीको लागि चाहिँ। तर मलाई चाहिँ जे भयो भने यही गाडी मनपर्छ, पेट्रोल नै स्मुथ हल्का मजा इन्जिन चाहियो क्या, हुइ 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 फिल हुनु पऱ्यो क्या। अनि petrol price is 156 rupees right now हाम्रो धरानमा। तपाईँहरूकोतिर कति छ? ल राम्री भएर आउनु है, नचिन्ने भएर आउनु पऱ्यो।
जे पाए त्यही।
आमामा, हाम्रो सर्कल त कस्तो खतरा पो बनाइसक्यो यार, जता हेऱ्यो त्यतै खतरा। यो केटी चाहिँ कहिले नमर्ने भयो सर्कल क्याफेको। जहिले म को रे अनि त्यही म्यानलिन कि टार्लिन जो भए पनि। आमा यहाँ त को कसो फुटाइसक्यो, यो को यो? आमा यो चाहिँ हाम्रो हल अफ फेम। ओ ब्युटिफुल। के छ हाल खबर? तिमी ठिक भयो तिमी? ल तिमीलाई के भएको अरे हिजो?
ज्वरो आएको हो
अहिले त छैन त ज्वरो जस्तो देख्दैनौ त। एक्सट्रिम खाएर हौ, एक्सट्रिम खाऊ।
गेस्टको।
ल हाम्रो सर्कल क्याफेको खतरा माछाहरू यहाँ छ। खै सर्कल क्याफेको साउ साउ साउ, ओ साउजी के छ हाल खबर?
आज लाइफ त्यस्तै हो।
कसको लाइफ भन्नाले?
त्यो अस्तिको भाइ।
ए आज छ? ओ आज सर्कलमा बस्नुपर्छ। खै So I got my healthy chicken soup र म डाइट ओभर गरिरहेको छु क्या। आज मैले दिउँसो खाएँ, this is my dinner. अब केही खाँदिनँ म। Very much simple, chicken cubes, veggies and त्यो चिकनको ब्रथ के सुप हो क्या यो, सही छ। Wow, Circle Cafe, you get good food with good vibe. खुसी हो, मलाई पनि देखाउन। सपना तिम्रो सपनामा को छ भन त? कोही छ?
सफारी
सामु is single.
सामु, तिम्रो नम्बर हालिदिउँ म, तिम्रो नम्बर हालिदिउँ, तिम्रो नम्बर हालिदिउँ भने भन है, यहाँ छ है।
ल हाम्रो Samana Shrestha is very much single, ready to mingle. बिहा पनि भएको छैन, बोयफ्रेन्ड पनि अहिलेसम्म जिरो। एउटा थियो इटरीको केटाले ओभर मन पराएको कि, तर लास्टमा कहाँ गएको त बिचमा। एनिवेज हाम्रो यहाँ लाइभ म्युजिक चल्दैछ, तर चल्दा चल्दै हामीलाई सामनालाई चाहिँ मलाई के खुवाउनु मन लाग्यो थाहा छ?
स्यान्डविच
स्यान्डविच होइन, you know what is जाँते
छ्या, मन पर्दैन।
कलेजो?
कलेज जाऊ, जाते कलेज जाऊ।
तिमी कस्तो नेवार हो यार, बिग्रेकै नेवार रहेछ। Anyways we are going to have जाँते कलेजो। अब अस्तिदेखि एउटा भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ we gonna go there माथि के हो त्यसको नाम, भ्यू पोइन्ट तलतिर होइन, भ्यू पोइन्ट तलतिर छ एउटा हिलमा गार्डन।
धरान पिउ। क्षितिज डाँडा।
के को क्षितिज डाँडा, हिँड डाँडा छिटो।
क्षितिज दाइ त्यही हुनुहुन्छ।
क्षितिज दाइ हुन्छ। अब हामीसँग welcome back त भनेकै छैन मैले। क्षितिज दाइ स्वागत छ तपाईँलाई मेरो भ्लगमा, के भन्नु चाहनु
Thank you so much. म के भन्नु पर्यो मैले?
तपाईँ? भन्नु न, म सिब्लिङ्सको साउ, सजिलोको साउ, साउै साउ हो, तर तपाईँलाई सफ्टवेयरको केही चाहियो भने सिधै कन्ट्याक्ट।
नभए
हनी सिंह जस्तो देख्नुहुन्छ अरे। जम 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 आफ्नो अब तपाईँ आफ्नो इन्ट्रो आफै दिनु।
कस्तो आफ्नो इन्ट्रो आफै दिनु, म क्यामेरा पछाडि छु, मलाई welcome भनेको छैन, म welcome भएँ।
म भन्छु ल सामान
ल welcome, welcome
भइसक्यो होइन, भइसक्यो
छैन।
Sagar Shrestha दाई।
अब एकैचोटि जाँते।
बस अलवेज बस फ्रन्ट सिटमा, पछाडिपट्टि सामु अनि साइडमा साकार दाई टक्क लाएर हामी लाग्यौँ।
सिब्लिङ्स सागर दाई र मलाई सिब्लिङ्स हो भनेर भनिरहेको थियो।
अनि हामी सिब्लिङ्स त हो नि, सिब्लिङ्स त होइन, कजन हो,
ओ भाइरल दिदी, भाइरल दिदीसँग त जोडी मिलाइदिइसक्यो साकार दाईको। हो हेलो हेलो, हामी फेरि पोखरा आइसक्यौँ धरानको।
कजन हो।
के छ तैँले अस्ति भ्लग हेरिस् कि हेरिनस्? यसलाई देखाउनु न यहाँ। भाइ तैँले भ्लग हेरिस् कि हेरिनस् भन् त। यो त मलाई welcome गर्नु बसिरहेको सामु welcome छ यो मेरो प्राइभेट के अरे रिजोर्टमा। के त्यस्तो नसुन्न भाइ, के सुन्दैछौ हट त नडी बोय नगर्ने यार त्यस्तो। अब हाम्रो यो ओइ सामु कस्तो लाग्यो मेरो? दामी छ। अब खाना हेरौँ ल कस्तो छ, रिभ्यू रेट गर ल। ओ my God, सामु चटपटे त आयो हेर त, यो त हेल्दी, पुरै हेल्दी, टिलिलिलिली हेल्दी, अनि यता अनहेल्दी कोक खाइरहेछ क्या।
हेल्दी चटपटे।
चटपटे आयो तर सफारी आएन, चटपटे आयो तर सफारी आएन।
गड,
कति चाहिएको हो सफारी चाहिँ। अब आजकल साकार त खालि सफारी मात्रै हिँड्छु भन्छ, के गर्ने यार म त।
म त अब म
चेस। आज हामी खासमा सेकुवा खान आएको, जाडो जाडो मौसममा टक्क जाडोको लुगा पनि लगाइसकेँ, एन्ड यस्तो खालकोमा भट्टी रेडी भइसक्यो हाम्रो सेकुवा जेन राइट there. भाइजी खानु मन लागिसक्यो यार, छिटो निकाल न, छोप के गर्छौ गर। अब ट्याक्क यहीँबाट। ओहो धेरै त खरायो क्या हौ। वाह ओ जाउँ हो। हाम्रो जाँते पनि आइसक्यो। सामु चाख्यौ कस्तो लाग्यो?
मिठो छ,
जबरजस्ती मिठो साँच्ची भन।
मिठो लाग्यो हौ मलाई साँच्ची।
यिनीहरू जाँते नै खा, खासमा यो क्षितिज दाई पनि जाँते खाँदैन रहेछ, लास्टमा साकार दाई र मै रहेछ।
कलेजो खाने दाइ, कलेजो
म खाउँ म